राष्ट्रिय जनमोर्चाले सङ्घीयतालाई स्वीकार गरेर भारतीय विस्तारवादको प्रभुत्वलाई सिरोपर राखेर सरकारमा गयो कि होइन? नेपालको संविधान, हाम्रो संविधान हामीले बनाए बापत भारतीय विस्तारवादले नाकाबन्दी गर्यो। त्यो नाकाबन्दीको विरुद्धमा क्याबिनेटमा बसेर, संसदमा बसेर पनि विरोध गरिदिनु पर्यो, हार गुहार गर्नु पर्यो, गुहार दिनु पर्यो भने सरकारमा बस्ने मान्छेहरूले धेरै दिनसम्म छलफल भएर, 2-4 महिनै छलफल भएर सङ्घीयतालाई स्वीकार गरेर होइन, सङ्घीयताको क्याबिनेटमै पनि भण्डाफोर गर्ने, संसदमै भण्डाफोर गर्ने, बिना शर्तमा भारतीय विस्तारवादको चाहिँ नाकाबन्दीको विरुद्धमा लड्ने शर्तमा उनीहरू पनि त्यही पक्षमा उभिएको हुनाले उनीहरूलाई सहयोग गर्न सरकारमा सामेल भयो।
सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँ सुरुदेखि नै सङ्घीयताको विपक्षमा हुनुहुन्थ्यो। अब उप प्रधानमन्त्री पाउने बित्तिकै त्यसैमा सहभागी हुनुभयो। अब यसरी हेर्दा तपाईँ अवसरवादी देखिनु भएन?
सङ्घीयतालाई स्वीकार गरेर जसरी कुनै बेला नेपालमा खस बाहुनको विरोध गरेर, हिन्दू चाडको विरोध गरेर कतिपय जनजातिहरूलाई यो दसैँ तिहार खस बाहुनको चाड हो, यसलाई बहिष्कार गर्नुपर्छ भनेर प्रचार गर्दै कैयौँ वर्ष हिँडेको गोरेबहादुर खपाङ्गीले होइन, जब राजा ज्ञानेन्द्रले चाहिँ उनलाई मन्त्री बनाइदिए अनि उनी लबेदा सुरुवाल कोट लाएर दसैँमा टिको थाप्न गए नारायणटीमा। मैले त त्यसो गरे होइन नि। सङ्घीयताको विरोध नगर्ने शर्तमा सरकारमा गएको भए पो। सङ्घीयताको विरोध मैले क्याबिनेटमा नि गरेँ, भारतीय चाहिँ इसारामा, भारतीय निर्देशनमा मै बसेको चाहिँ सरकारका मान्छेले, प्रधानमन्त्रीले जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने विधेयक ल्याए संसदभित्र। त्यसको त विपक्षमा भोट हालेँ त मैले। त्यस कारणले अब कतिपय मान्छेले पदको लागि, पैसाको लागि आफ्ना सिद्धान्त, आफ्ना नीति बिक्री गर्छन्। नेपालको दुर्दशा हो। राष्ट्रिय जनमोर्चाले सङ्घीयतालाई स्वीकार गरेर भारतीय विस्तारवादको प्रभुत्वलाई सिरोपर राखेर सरकारमा गयो कि होइन? नेपालको संविधान, हाम्रो संविधान हामीले बनाए बापत भारतीय विस्तारवादले नाकाबन्दी गर्यो। त्यो नाकाबन्दीको विरुद्धमा क्याबिनेटमा बसेर, संसदमा बसेर पनि विरोध गरिदिनु पर्यो, हार गुहार गर्नु पर्यो, गुहार दिनु पर्यो भने सरकारमा बस्ने मान्छेहरूले धेरै दिनसम्म छलफल भएर, 2-4 महिनै छलफल भएर सङ्घीयतालाई स्वीकार गरेर होइन, सङ्घीयताको क्याबिनेटमै पनि भण्डाफोर गर्ने, संसदमै भण्डाफोर गर्ने, बिना शर्तमा भारतीय विस्तारवादको चाहिँ नाकाबन्दीको विरुद्धमा लड्ने शर्तमा उनीहरू पनि त्यही पक्षमा उभिएको हुनाले उनीहरूलाई सहयोग गर्न सरकारमा सामेल भयो।
अब सङ्घीयता महँगो भयो, यो चलाउन गाह्रो भयो भनेर विदेशीहरूसँग हात फैलाउने सम्मको होइन घटनाहरू हामीले देख्यौँ, सुन्यौँ पनि। अब तपाईँले बुझेको र देखेको नेपालको भाग्य र भविष्य कस्तो छ आम जनताले बुझ्ने शैलीमा बताइदिनुहोस्।
प्राय चाहिँ मिडियाले प्रचार गर्ने के हो भने राष्ट्रिय जनमोर्चा सङ्घीयता विरोधी हो, त्यसको राष्ट्रिय जनमोर्चाको कार्यकर्ता नेता चित्रबहादुर केसी सङ्घीयता विरोधी हो भनेर प्रचार गर्छन्। अब सङ्घीयता एउटा प्रणाली हो, त्यसको विरोध गरेको भन्दा पनि नेपालको सन्दर्भमा सङ्घीयता कुनै पनि मूल्यमा हुन सक्दैन। जहाँ सङ्घीयताको लागि उपयुक्त आर्थिक वातावरण छ, सामाजिक वातावरण छ, त्यो देशको भौगोलिक अवस्थिति छ, दुई अथवा दुईभन्दा बढ्ता छरिएर रहेका राज्यलाई एक ठाउँ बनाउन हो सङ्घीयता। पृथ्वीनारायण शाहले एकीकरण गरिदिएका राज्यलाई टुक्रायो सङ्घीयता। त्यसो हुनाले नेपालमा सङ्घीयता हुन सक्दैन, हुन्न भन्नु र सङ्घीयता विरोधी हुने कुरा बेग्ला बेग्लै हो। त्यसकारण तपाईँले नि यो बुझिराख्नुहोस्, सङ्घीयता विरोधी हामी हुन पर्यो किन? नेपालमा सङ्घीयता हुन सक्दैन। त्यस कारणले जुन बेला संविधान सभामा सार्वभौम सत्ता सम्पन्न जनता संविधान सभाभित्र कुनै छलफल समेत नगराइकन सङ्घीय प्रणालीमा मुलुकलाई लाने काम भयो। त्यसै दिनदेखि राष्ट्रिय जनमोर्चाले लगातार सङ्घीयता यो मुलुकलाई सम्भवै छैन, अव्यवहारिक छ, यो चाहिँ संविधानमा सामेल गर्नुहुन्न भनेर दर्जनौँ हाम्रा संशोधनहरू छन्। अब कैयौँ ठाउँमा नेपाली जनताको बिचमा सङ्घीयता हुन सक्दैन, हुन्न भनेका छौँ। त्यो अडान अहिले पनि हाम्रो कायम छ। हामीले जे भन्दै आएका छौँ यो सङ्घीयता कार्यान्वयन, सङ्घीयताका कुरा गर्न लागेको 10 वर्ष भयो। सङ्घीयताको ले ल्याउने दुष्परिणाम नेपाली जनतालाई अलिअलि अब महसुस हुन थालेको छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाको पनि अहिले पनि चाहिँ दृढ अडान के छ भने सङ्घीयता खारेज हुनुपर्छ, सङ्घीयताको औचित्य छैन।
अहिलेको सरकारले धेरै राम्रा कामहरू पनि गरिरहेको दाबी गरेको छ, तर तपाईँहरू यसको विपक्षमा देखिनु भएको छ, आखिर किन?
राम्रा काममा का विपक्षमा देखिन त मूर्ख मात्रै हो। राम्रा काम गरे त जसले गरे पनि त्यसको चाहिँ विरोध गर्ने चलन राष्ट्रिय जनमोर्चाको छैन। जुन बेलामा राजतन्त्रको विरोध गर्थ्यौँ हामीले, पञ्चायती व्यवस्थाको विरोध गर्थ्यौँ, राजा महेन्द्रले कोदारी राजमार्ग खने, हाम्रो पार्टीले त्यो तत्कालीन हाम्रो पार्टीले चाहिँ त्यो कामलाई स्वागत गर्यो कि चाहिँ चीन र नेपाली जनताको बिचमा जुन एउटा आवत जावत गर्नलाई दुई राष्ट्र र दुईटा जनताको बिचमा एउटा पुलको काम कोदारी राजमार्गले गर्यो, यो महत्त्वपूर्ण काम गर्यो राजाले, यसको हामीले चाहिँ स्वागत गर्यौँ। हामीले त्यो कुराको स्वागत गरेपछि यिनी राजावादी भए, यी दरबारमा पसे भनेर स्वयं चाहिँ कतिपय अब त्यो बाटो खनेको नरुचाउने भारतीय विस्तारवादका एजेन्टहरू, नेपालका एजेन्टहरूले र स्वयं भारतका मानिसहरूले धेरैले चिच्याए। हामीले भन्यौँ विरोधी होस् तर त्यसले राम्रो काम गर्छ भने त्यसलाई चाहिँ समर्थन गर्नुपर्छ। त्यस्तो समर्थन नगर्ने त्यो सङ्कीर्णवादी सोच हो। पूर्व पश्चिम राजमार्ग खने महेन्द्रले हामीले हार्दिक स्वागत गऱ्यौँ, ठिक गर्यो भनेर। तर त्यो पूर्व पश्चिम राजमार्ग खनेका कारणले पञ्चायती व्यवस्था ठिक छ हामीले भनेनौँ, पञ्चायती व्यवस्था खारेज हुनुपर्छ भनेर लडाइँ लड्यौँ। तर राजाले गरेका कतिपय चाहिँ राम्रा कामहरू, राष्ट्रको लागि गरेका कामहरूलाई हामीले समर्थन गऱ्यौँ। त्यस कारणले अब कतिको के हुन्छ भने पूर्वाग्रह, अब राम्रा काम गरे पनि विरोध, नराम्रा काम गरे पनि विरोध गर्ने जुन चलन हुन्छ, हामीले विषयलाई त्यसरी हेर्दैनौँ, हामीले द्वन्द्वात्मक तरिकाले हेर्छौँ। अहिलेको सरकारलाई हाम्रो समर्थन छ, चुनावमा सँगै हामी लड्यौँ संयुक्त भएर भनेपछि राम्रा कामको हामीले कहाँ विरोध गरेका छौँ? जुन बेला यिनीहरूले सिन्डिकेट खारेज गर्छौँ भने हामीले लगत्तै स्वागत गऱ्यौँ, तर सिन्डिकेटले यिनीहरूलाई खारेज गर्यो। जुनसुकै सरकार, जुनसुकै पार्टी, जुनसुकै मानिसले राम्रा काम गर्यो, सकारात्मक काम गर्यो भने त्यसलाई समर्थन गर्नुपर्छ, त्योप्रति पूर्वाग्रह लिनुहुन्न। अहिलेको यो चाहिँ नेकपाको सरकारले पनि सिन्डिकेट खारेज गर्छु भन्यो, त्यो भन्न बित्तिकै हामीले समर्थन गऱ्यौँ, स्वागत गऱ्यौँ, तर सिन्डिकेट खारेज गर्न सकेनन्, केही लागेन। त्यस कारणले अब कुनै पार्टीले, कुनै शक्तिले, कुनै सरकारले राम्रा काम गर्दा समर्थन गर्ने र नराम्रा काम गर्दा विरोध गर्ने, भण्डाफोर गर्ने, त्यो चाहिँ हाम्रो नीति, यो नयाँ नीति होइन, हामीले धेरै पहिलेदेखि यस्तो गरेका छौँ। त्यसो भएर अहिले पनि यो सरकारले राम्रा काम गर्दा हामीले समर्थन गर्छौँ, नराम्रा काम गरेपछि हामीले कति पनि मुलाइजा नराखिकन भण्डाफोर गर्छौँ, विरोध गर्छौँ।
जस्तो कि सबैले जनतादेखि प्रतिपक्षसम्मको एउटै उद्देश्य अहिले सरकारको नराम्रो कामहरूलाई मात्रै होइन पर्दाफास गर्ने त्यो हिसाबमा देखेको छ। यदि राम्रो काम सम्झिनु पर्यो भनेपछि यो सरकारको राष्ट्रिय जनमोर्चाले के के सम्झिन्छ?
अब कमसेकम मिलेर यिनीहरूले पार्टी एकता गरे त्यसलाई हामीले राम्रै मानेका छौँ। मिलेर चाहिँ अब सरकारमा गए त्यो राम्रै मानेका छौँ। अब तर जति विकृति विसङ्गति हिजो काङ्ग्रेसका पालामा छन् तिनी केही पनि घटेनन्।
हामीलाई समस्या त त्यो भयो, जबकि यो सरकारलाई हामी आफै समर्थन गरेका छौँ। महँगी नियन्त्रण गर्न सकेन। अहिले अब भट्टाभट अब संसदीय सुनवाईबाट खारेज भएका न्यायाधीशहरूलाई फेरि ल्याएर सर्वोच्चमा ल्याएर राखेर गर्नु नगर्नु अब न्यायपालिकाले गरिरहेछ। यो सरकार मुख दर्शक छ, संसदले खै त गरेको। जुन मान्छेलाई सुनवाई समितिले नालायक भनेर चाहिँ अब खारेज गरेको थियो, त्यही मान्छे फेरि चाहिँ न्यायिक समितिले फेरि सिफारिस गरेर सर्वोच्चमा फर्काएर ल्यायो भनेपछि अब समस्या छ। राम्रो काम गरौँ र यसलाई समर्थन गरौँला भनेर पर्खेर हेऱ्यो, अब उसले चाहिँ राम्रा काम गर्नै सकेन, गरिरहेको छैन। त्यसो हुनाले विरोध गर्नुको विकल्पै भएन कि हामीलाई त राम्रो काम गरेर क्याबास च्याबास भन्नै पाइएन। समस्या त हामीलाई उनीहरूले पारे, हामीले पारे होइन।
भनेपछि यो सरकारको राम्रो काम सम्झिने एउटा दुईटा पोइन्ट बाहेक अरू धेरै छैन।
खै भएन। चुनावमा मिलेर गए, काङ्ग्रेसलाई भित्तामा पुऱ्याए, त्यो आवश्यकै थियो होइन। अब मिलेर चाहिँ सरकार बनाए, त्यो पनि आवश्यकै थियो। अब कतिपय अब सानातिना अब कारबाहीहरू त गरेका छन्, भ्रष्टाचारीहरूलाई पनि केही गरेका छन्। ठुला ठुला भ्रष्टाचारीहरू झन् बलिया भएर आए। त्यसो भएको हुनाले हाम्रो त चाहना हो, हामीले समर्थन छ। जुन सरकारलाई हाम्रो समर्थन छ उसले त राम्रो काम गरोस् भनेर इन्तजार गरेर बसेका छौँ। हामीले यो कतै फसोस् र यसलाई गिराउन पाइयोस् भनेर हामीले त्यस्तो पूर्वाग्रह लिएर बसेका छैनौँ।
म अर्को पनि जोडिहाल्छु, जस्तो इन्डो पेसिफिक स्ट्राटेजी लाई लिएर यो देशको अहित छ, यसले देशलाई बर्बाद गराउँछ भन्ने होइन टिप्पणीहरू पनि हामीले सुनिराख्यौँ। अब के के कारणले नेपालको अहितमा छ?
त्यो त स्वयं त्यही पार्टीका वरिष्ठ नेताहरू खुलेआमै आए त सडकमा। जुन आइएनजिओ धर्म प्रचारक संस्था हो, अब त्यो संस्थालाई त 10-8वटा राज्यले त प्रवेशै निषेध गरेको रहेछ। धेरै पहिलेदेखि नै क्रिस्चियनिटीको नाममा पश्चिमा साम्राज्यवादीहरूले अल्पविकसित देशका सर्वसाधारण मात्रै होइन, राजनीतिक पार्टीहरूलाई पनि खरिद्छन्। उनीहरूले खरिदिएर धर्मको आवरणमा, धर्मको नाममा त्यो देशलाई नै चाहिँ सिद्ध्याएका त अनुभव छन् मानव जातिको इतिहासमा, होइन?
म सरको सुन्छु एउटा मेरो प्रश्न, जस्तो यो युनिभर्सल पिस फेडरेसनको हाेली वाइन नपिउने नेताहरू नेपालमा कोही पनि छैनन् भनेर समाचार माध्यमहरूमा आए, चित्रबहादुर केसी त्यसमा पर्छन् या पर्दैनन्?
मैले त त्यो देखेको पनि छैन। मैले एक रक्सी नै खान्न, अझ त्यो हाेली वाइन चाहिँ मेरो मुखमा पर्ने त कुरै भएन। त्यस कारणले निरर्थक कुरा हुन्। सबैले त्यो हाेली वाइन नखाने कोही छैन भनेर भन्नु त्यो चाहिँ झुट कुरा हो, त्यो गलत कुरा हो।
अब यसका कारणले गर्दाखेरि हाम्रो देशलाई अहित हुने कुराहरूमा विशेष गरेर बुँदागत रूपमा भनिदिनुहोस् न।
अब सबभन्दा पहिलो कुरा त जुन संस्थालाई अब चीन जस्तो देशले, बेलायत जस्तो देशले, भारत जस्तो देशले समेत प्रवेश निषेध गरेछ, त्यस्ता चाहिँ अब साम्राज्यवादीका एजेन्टहरू त्यस्ता संस्थालाई यहाँ प्रवेश गराउँदाखेरि अब स्वयं राजनेताहरू त्यस खालको चाहिँ चङ्गुलमा फस्नु, त्यस खालले उपयोग हुनु र अब त्यति मात्रै होइन, सम्बन्धित पार्टीका चाहिँ कतिपय कार्यकर्ताहरू, जनप्रतिनिधिहरू समेत त्यसमा सामेल हुनुले राष्ट्रकै बदनाम भएको छ। त्यो बदनाम भएको छ भन्ने कुरा त स्वयं त्यही पार्टीभित्रका वरिष्ठ नेताहरूले, इमान्दार देशभक्त नेताहरूले नै सार्वजनिक रूपले भण्डाफोर गरेका छन्, विरोध गरेका छन् र त्यसमा गल्ती भयो भनेर अस्ति अस्थायी स्थायी समितिको बैठकमा पनि स्वीकार गरेका छन्। त्यस कारणले त्यस खालका आइएनजिओलाई आडा लाएर आफ्नो सत्ताको आयु लम्ब्याउने, त्यस खालका चाहिँ प्रतिक्रियावादी साम्राज्यवादीहरूका त्यस्ता धार्मिक संस्थाहरूलाई त्यत्रो मान्यता दिएर काठमाडौँकै जनतालाई जोर बिजोर जुन अब गाडी चलाउने जुन निर्देशन गर्यो सरकारले, एक दिन त कति हाहाकार मचियो काठमाडौँ, त्यसको शिकारमा आफै भएँ। तपाईँले होली वाइनको कुरा गर्नुभयो, मलाई भैँसीपाटी बिरामी लिएर जानु थियो, 80 रुपियाँले म जाने आउने गर्थेँ, मलाई 800 रुपियाँ जरिमाना तिर्नु पऱ्यो ट्याक्सीमा। ट्याक्सी नपाएर रत्नपारो कत्रो बिजोग भयो। काठमाडौँभित्रका सबै जनताको जोड जुलुमले विरोध आएपछि फेरि सरकारले त्यसलाई वापस गर्यो भनेपछि त प्रत्यक्ष त्यही नै असर पर्यो नेपाली जनतालाई चाहिँ। अब पीडा बोकाएर उनीहरूले जुन हाेली वाइन चाखे त्यो असाध्यतमा एउटा शर्मनाक कुरा हो, गलत कुरा हो। राम्रो सन्देश जनतामा नि गएन, अन्तर्राष्ट्रिय रूपमा नि गएन।
यही प्रक्रियासँग जोडिएको अर्को घटना पनि बेसरी ततायो सञ्चार माध्यमहरूलाई कि परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हैन अमेरिकाको भ्रमणमा बोलाइए भन्ने कुराले, त्यो कुरालाई जोडेर चाहिँ यो युनिभर्सल पिस फेडरेसनको जो कार्यक्रम यहाँ नेपालमा चल्यो त्यसको दोस्रो संस्करण पुरा गर्नको लागि बोलाइए भनेर पनि धेरैले टीका टिप्पणी गरे। तपाईँले चाहिँ कसरी बुझ्नुभयो यो घटनालाई?
नै त्यसबारेमा अब प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री अब अन्तर्राष्ट्रिय अरू देशहरूमा जाने कुरालाई अब उनकै योजना अनुसार चाहिँ यसो भयो त म भन्न त मलाई त थाहा छैन त्यसबारेमा, त्यस विषयमा मलाई अध्ययन गर्नुपर्छ। त्यस हुनाले यदि त्यसो हो भने त झन् शर्मनाक कुरा हो। अमेरिकाले समेत चाहिँ अब त्यस खालले दबाब दिएर परराष्ट्र मन्त्रीले यस खालको राष्ट्रको बदनाम हुने एउटा आइएनजिओको उपयोग भएर राष्ट्रको एउटा अस्मितामाथि नै प्रश्न चिन्ह खडा गरेको हो भने त्यो चाहिँ नि गलत कुरा हो, त्यसको चाहिँ विरोध हुनुपर्छ र विरोध चौथरी भएको छ र गल्ती भयो भन्ने कुरा त्यो आयोजकहरूलाई नै अहिले महसुस भएको छ।
विगतदेखि नै माओवादी र एमालेलाई तपाईँले चाहिँ नक्कली कम्युनिस्ट भनिरहेको हैन भएको छ। तपाईँको पार्टी र उनीहरूको पार्टीबीच के फरक छ?
सबभन्दा पहिलो फरक त उनीहरू कम्युनिस्ट नै होइनन्, त्यो नाम राख्दैमा त भएन। उनीहरूले कम्युनिस्ट आधारभूत सिद्धान्त उनीहरूले छोडिसकेका छन्। मार्क्सवाद, लेनिनवाद, माओ विचारधारै मान्दैनन् उनीहरूले। र अब परिवर्तनको लागि चाहिँ अब सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने कुरा नै मान्दैनन् उनीहरूले। सशस्त्र सङ्घर्ष गरेर राज्य सत्ता प्राप्त गरिसकेपछि अब सर्वहाराको डिक्टेटरसिप चलाउनुपर्छ केही समयको लागि भन्ने ती कम्युनिजमका कम्युनिस्ट सिद्धान्तका आधारभूत कुरै छोडेर अब अहिले पनि नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भयो, नयाँ जनवादी क्रान्ति भइसक्यो, अब समाजवादको कुरा गर्छन्। त्यसो हुनाले सैद्धान्तिक रूपले, राजनैतिक रूपले, साङ्गठनिक रूपले उनीहरू कम्युनिस्ट नभएको कुरा त उनीहरू आफैले पनि कतिपय ठाउँमा स्वीकारेर हिँडेका छन्। त्यस कारणले उनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा त बढी बहस गर्नै परेन। उनीहरूले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराका कम्युनिजमका आधारभूत कुराहरूलाई जसरी रुसले छोड्यो, चीनले छोडिसक्यो, त्यही बाटोमा गएका छन्। त्यस हुनाले उनीहरू कम्युनिस्ट चाहिँ होइनन्, नाम राखेका छन्। अब नाम राखेकै भरमा अब कतिपय जनतामा के भरम छ भने यिनीहरू कम्युनिस्ट हुन्, कम्युनिस्टले त यस्तो चाहिँ गर्न नहुने, भोगविलासमा चाहिँ यसका चुर्लुमा डुब्न नहुने, यस्तो विलासी जीवन चाहिँ अब कम्युनिस्ट भन्नेले नबिताउनु पर्ने, निजी सम्पत्तिको लागि, निजी आर्जनको लागि विभिन्न खालका क्रियाकलाप गतिविधि नगर्नुपर्ने अब भन्ने चाहिँ जनतामा जसले कम्युनिजमको बारेमा अलिअलि जानेको छ, अब उनीहरूले आफूलाई कम्युनिस्ट भन्छन्, तर उनीहरूको व्यवहार, उनीहरूको चरित्र, उनीहरूको क्रियाकलाप, उनीहरूको रहनसहन ती सबै सांस्कृतिक रूपले हेर्दा पनि उनीहरू चाहिँ कम्युनिस्ट होइन भन्ने कुरा उनको आफ्नो व्यवहारले, नीतिले सबै प्रमाणित भएको छ नि। यसमा त भ्रममा पर्ने त कुरै आएन नि, भ्रममा पर्नै पर्दैन, छ्याङ्गै छ नि।
अब प्रचण्ड पथ भनौँ या ओली पथ हैन, विज्ञहरूले यो नेपालका धेरै जस्ता हैन जो ठुला ठुला नेताहरू हुनुहुन्छ उहाँहरू जतिको पनि पद छ त्यो दिल्ली पथ नै अन्तिम बिन्दु हो भनेर विश्लेषण गर्नुहुन्छ। तपाईँले पनि त्यहीसँग जोड्न खोज्नु भएको हो?
त्यस्तो होइन। नेपालका कतिपय राजनीतिक पार्टीहरू, शासकहरू प्राय चाहिँ भारतको डिजाइनमा, भारतको निर्देशनमा अब चल्ने कुरा त यसले नै प्रमाणित हुन्छ। नेपालमा जो राष्ट्र प्रमुख हुन्छ, सरकार प्रमुख हुन्छ, प्रधानमन्त्री हुन बित्तिकै ओहदाको प्रमाणपत्र बुझाउन पहिले दिल्ली जानुपर्ने भएको हुनाले नेपाल अहिले पनि भारतीय अर्ध उपनिवेश छ भनेको कुरा त्यही हो। अब नेपाल अहिले पनि भारतको सोलिड एक प्रकारको एकतर्फी व्यापार बजार भएको छ, होइन? अब 60-70% हामीले उताबाट आयात गर्छौँ, यताबाट निर्यात हुने साधारण चिया, मसला, अदुवा, लसुनसम्म पनि भारतले छिर्न दिन्न, भारत चाहिँ अनेक हत्कण्डा अपनाएर अब उसले दुःख दिन्छ। एउटा कुरा। अर्को कुरा चाहिँ नेपालका प्राकृतिक स्रोतहरू, नदीहरू ती सबै होल्ड गरेर राखिरहेको छ उसले। त्यस कारणले यहाँको राजनीतिभित्र अब यहाँका चाहिँ प्रशासनिक संयन्त्रमा विभिन्न क्षेत्रमा चाहिँ भारतको चाहिँ नाङ्गो हस्तक्षेप छ। अब त्यो भारतको हस्तक्षेपको विरोध गरेर सरकारमा जान नसकिने, चुनावमा सफलता पाइन नसकिने, अब निजी फाइदा चाहिँ नहुने भएर नेपालका अत्यधिक पार्टीहरू, शासकहरू, प्रशासकहरू भारतीय विस्तारवादको चाहिँ भक्ति गरिरहन्छन्। त्यस कारणले भारतको जुन एउटा हस्तक्षेप छ, यो हस्तक्षेपबाट मुक्त नभएसम्म नेपालको विकास पनि हुन सक्दैन र नेपालको अस्तित्व बच्न पनि गाह्रो छ।
हाम्रो विज्ञहरूको कुरा सुन्ने हो भनेपछि नेपालको पानीले हैन जो सिँचाइ छ इन्डिया हराभराउ छ भन्छन् हैन, नेपालकै पानीबाट उत्पादन भएको बिजुलीले इन्डिया उज्यालो छ, अनि नेपालका सबै नेताहरू पनि उतैतिर चाकरी गर्न जानुपर्ने, यो त कस्तो विरोधाभासपूर्ण कुरा हो भनेर भन्छन्। यसमा तपाईँको विश्लेषण चाहिँ के छ?
त्यो ठिकै हो। यताको पानी यताको लगेर उसले सिँचाइ गर्छ, बिजुली निकाल्छ, त्यो बिजुली यता बेचेर यहाँ हामीले लोड सेडिङ चाहिँ हटाएको कुरा चाहिँ गौरव साथ चाहिँ भन्दै हिँड्छौँ। अब महाकाली होल्ड गरेको कति वर्ष भयो, कोशी नदी हडप गरेको कति भयो, अप्पर कर्णाली हडप गरेको कति भयो, अहिले चाहिँ अरुण तेह्रो समेत चाहिँ अब ओलीजीले कन्यादान दिएको पनि तपाईँलाई थाहा भयो। नेपालका ठुला ठुला नदीहरू उसले आफ्नो नियन्त्रणमा राखेको छ, आफ्नो पकडमा, होइन? र महाकाली नदीको पानी लगाएर उसले सिँचाइ गरेको छ ठुलो पैमानामा। त्यहाँ चाहिँ महाकालीका तिरकै नेपाली खेतहरू सुक्खा छन्। अब बर्खा हुन्छ, उतातिर उनीहरू भारततिर बाँध छन् र ती बाँधका कारणले नेपाली भूमि डुब्छन्, नेपाली किसानहरू रुँदै हिँड्छन्, पानी डुबान हुन्छ। जब हिउँद लाग्छ अहिले त्यो पानी पटानी गरेर चाहिँ भारतीयहरूको खेत हराभरा हुन्छन्। भनेपछि अब जल विज्ञहरूले अथवा कतिपय मान्छेहरूले जुन व्याख्या गरे तपाईँले भन्नुभयो अब कि यहाँको प्राकृतिक स्रोत विशेष गरेर जल सम्पदामाथि उसको नै बढी हालिमुहाली छ। यहाँका नदी नालाले जुन नोक्सान पुर्याउँछ त्यो नेपालले सहनुपर्ने, त्यसबाट लिने फाइदा चाहिँ उनीहरूले लिन्छन्। त्यो नेपालको लागि दुर्भाग्यको कुरा हो। यसबाट मुक्त हुन सकिएन भने कालान्तरमा जसरी सिक्किम चाहिँ नि भारतले खायो, भुटानलाई पनि आधी खाइसकेको छ, नाम मात्रको भुटान। त्यसो हुनाले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता पनि भारतीय विस्तारवादबाट, अहिले त उसलाई हामीले साम्राज्यवादी भनेका छौँ भारतलाई, यो साम्राज्यवादी भारतीय साम्राज्यवादबाट चाहिँ खतरा छ।
जस्तो कि तपाईँले केही दिन अघि दिनुभएको एउटा अन्तर्वार्तामा राजा पुनर्स्थापित हुनेतर्फ इङ्गित गर्नुभएको छ। अब राजनीतिक तरङ्ग पैदा गर्नका लागि हो वा यसमा केही यथार्थता पनि छ?
यसमा यथार्थता के छ भने भारतका सबै पार्टी होइन, भाजपाले भारतीय हिन्दूवादी जनतालाई प्रभाव पार्नको लागि उसले भारतमा चाहिँ गणतन्त्र हटाउन सक्दैन, भारतलाई हिन्दू राज्य बनाउन सक्दैन।
भाजपाको उद्देश्य के छ भने नेपाललाई चाहिँ हिन्दू राज्य बनाउने, हिन्दू राज्य चलाउनलाई राजा फर्काउने, राजा चाहिएको छ। नेपाललाई हिन्दू राज्य बनाउने र राजा फर्काएपछि भारतका जो हिन्दूवादी मतदाताहरू छन् अब उनीहरूको सोलिड समर्थन मिल्छ। त्यसो हुनाले भारतका सबै पार्टीको कुरा होइन, भाजपाको त्यो नीति छ अब जुन नेपालको लागि खतरा छ। र अहिले चाहिँ अहिलेका जुन पूर्व राजाको देशमा जो गतिविधि बढिरहेको छ, यहाँका राजावादीहरू पनि हौसिएर जो गतिविधि गरिरहेका छन्, त्यस कारणले प्रतिगमनको खतरा छ है। एकातिर अब त्यो उनीहरूको चाहिँ अब गतिविधि छ, यतातिर अब काङ्ग्रेसभित्रको गतिविधि नै हामीले देखेका छौँ। नेपाल हिन्दू राज्य हुनुपर्छ भनिरहेका छन् काङ्ग्रेस जस्तो पार्टीले, जुन पार्टीले चाहिँ अब गणतन्त्रको हामीले ल्याएका पनि भन्छन्, हिन्दू राज्य चाहिन्छ पनि भन्छन्। काङ्ग्रेसभित्रकै जुन हबी गतिविधि छ, अनि अब नेकपा र सत्तामा गएकाहरूको जुन चाहिँ स्थिति छ, अब भ्रष्टाचारको अब नियन्त्रणै भएको छैन, बढिरहेको छ भ्रष्टाचार, घुस नदिइकन कहीँ केही काम हुन्न भनेपछि अब यस्तो स्थितिमा राजनीतिक पार्टीहरूका यस खालका जनविरोधी गतिविधिहरू, मुलुकमा भ्रष्टाचार व्याप्त हुने, यसबाट चाहिँ अब राजनीतिक पार्टीहरूका रिसले पनि यो रिसले यस खालको प्रतिकूल स्थिति पैदा जो गरिरहेछन्, यसबाट राजाले फाइदा लिनको लागि जोखिम छ। किनभने गणतन्त्र आइसकेपछि फ्रान्समा प्रतिगमन भएको थियो, बेलायतमा भएको थियो, कतिपय देशहरूमा यस्तो हुन्छ। त्यस कारणले नेपालमा पनि अब त्यो खतरा छ भन्ने मैले चाहिँ केही दिन पहिले भनेको थिएँ। त्यो मैले आफूले अध्ययन यो परिस्थिति जो हेरिरहेको छु, नेकपाभित्रका गतिविधि हेरेर, काङ्ग्रेसभित्रको गतिविधि हेरेर, स्वयं राजाका चाहिँ क्रियाकलाप, राजाको गतिविधि अनि भाजपाको नीति, हिन्दू फेडरेसनको चाहिँ सम्राट हो तिमी भन्दै हिँडिरहेका छन्। खास गरेर भारतीय चाहिँ भाजपाहरू, उनीहरूले नेपालमा हिन्दू राज्य बनायो भने भारतका हिन्दू मतदातालाई प्रभावित पार्न पाइन्छ र त्यसबाट फाइदा पाइन्छ भन्ने उनीहरूको यो योजना छ, त्यसअनुसार काम गरिरहेछ।
अब विशेष गरेर भारतीय पार्टी भाजपाको कुरा गर्नु पर्दाखेरि अब उसलाई सजिलो हुनको लागि राजा फालिदियोस् होइन, अब अप्ठ्यारो भइरहेछ राजा ल्याउने, यो त अलि बचकाना जस्तो व्यवहार जस्तो लाग्दैन तपाईँलाई?
होइन, हामीले चाहिँ भारतीयले, भाजपाले, भारतीय शासकहरूले राजा फालिदियो त हामीले भनेनौँ नि। राजा चाहिँ फाल्नुपर्ने आवश्यकता थियो
2007 सालदेखि 2063 सालसम्मको हरेक आन्दोलनमा अब भारत रहेछ भन्ने त धेरै जस्तो पुस्तकहरू जति पनि निस्किरहेका छन् सबैमा उल्लेख छ। अब भनेपछि हामीले त त्यसै बुझ्छौँ नि।
नै त त्यसै त कुनै पनि देशमा भनौँ न प्रजातन्त्रको लागि कहीँ चाहिँ आन्दोलन हुन्छ भने त एउटा देशले अर्को देशका जनताले त समर्थन त गर्छ नि त। अहिले सिरियामा रुस र अमेरिकाले त्यहाँ लाखौँ लाख मान्छेहरू मारिरहेका छन्। अब नेपाल हामीले पनि भन्छौँ नि सिरियामा त्यस खालको चाहिँ अत्याचार नगर, त्यहाँको जुन त्यहाँको राष्ट्रपतिको विरुद्धमा त्यहाँ सिरियन जनताले लोकतन्त्रको लागि लडाइँ लडेका छन्, त्यो न्यायपूर्ण छ। त्यही लडाइँको बहानामा अमेरिका त्यहीँ पुगिरहेछ, रसिया त्यहीँ पुगिरहेछ, टर्की त्यहीँ आइरहेछ। त्यसो हुनाले विदेशीहरूको हस्तक्षेपका विरुद्धमा अब आवाज उठाउने, न्यायपूर्ण आन्दोलनको लागि कसैले समर्थन गर्नुपर्छ भने गर्छ भने त त्यसलाई नगर भन्न मिल्दैन, यो त संसारको नियम हो है। नेपालमा जति परिवर्तन हुन्छन् भारतीय जनताले चाहिँ हामीलाई सहानुभूति राख्छन्, समर्थन गर्छन् भने तिम्रो समर्थन चाहिन्न त हामीले भन्दैनौँ। तर त्यो समर्थन गरे बापत त्यहाँ भारतीय शासकहरूले जुन फाइदा उठाइरहेका छन् नेपालका शासकहरू, नेपालका राजनीतिक पार्टीहरूको कमजोरीबाट, त्यसको हामीले विरोध गर्ने हो। भारतीय जनताले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा सहानुभूति राख्नु, समर्थन गर्नु, सहयोग गर्नुलाई त यो अन्यायपूर्ण कुरा हो हामी भन्दैनौँ।
अब भारतीय विशेष गरेर जनताको समर्थनसम्म जनतालाई होइन अब अलिकति पच्न सक्छ। अब यो भारतीय नेताहरूको जो हस्तक्षेप छ यो चाहिँ अलि जनतालाई नपचेर अब हामीले भोट दिएर नेताहरूले जित्ने हो कि अब इन्डियाको नेताहरूले समर्थन दिएर यिनीहरूले जित्ने हो भन्नेमा पनि अलिकति दोधार छ, त्यो अलिकति आलोचना बढी सुन्ने गरिन्छ। के भन्नुहुन्छ त्यसमा चाहिँ?
होइन, संसदीय प्रणालीमा त अब पैसाको ठुलो खेल हुन्छ। हाम्रो जस्तो पिछडिएको देशमा यहाँ त ठुला तस्करहरू, ठेकदारहरू, अब ठुला काला बजारियाहरू उनीहरू नै जान्छन् त्यहाँ संसदमा त जान्छन् र उनीहरूले सबभन्दा पहिले चुनावमा आफूले खर्च गरेको पैसा उठाउँछन्, नीतिगत भ्रष्टाचार गर्छन्, ऐन कानुन बनाउँछन्। त्यसो भएर अब यहाँ लामो समयदेखि संसदीय व्यवस्था भएर पनि जनताको जीवनमा चाहिँ आधारभूत केही परिवर्तन आएको छैन, गरिबीमा चाहिँ कमी आएको छैन, सुधार भएको छैन। त्यसो भएको हुनाले अब संसदीय व्यवस्था नै आजको चाहिँ 21औँ शताब्दीमा यो प्रतिक्रियावादी व्यवस्था हो। यसले बहुसङ्ख्यक जनताको आधारभूत समस्या समाधान गर्न सक्दैन। त्यही हो कि जहानिया शासन निरङ्कुश राजतन्त्रको तुलनामा जनताले भोट हाल्न पाउँछन्, जनताले पठाएका मान्छेहरू प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्, सांसद हुन्छन्, ऐन कानुन बनाउँछन्। त्यो चाहिँ एउटा प्रगतिशील कुरा हो सामन्ती पारिवारिक शासनको तुलनामा, निरङ्कुश शासनको तुलनामा। नत्र आम चाहिँ मजदुर किसानको समस्या त समाधान त संसदीय व्यवस्थाले गर्न सक्दैन भन्ने कुरा त 46 सालपछि आएका संसदीय व्यवस्था बनेका सरकारहरूको त हामीले सबैले अनुभव गरेका छौँ त। हिजो चाहिँ थोत्रा चप्पल लाएर अरूको डेरा बस्नेहरूले कति बन्दोबस्त गरे, आजै पनि भन्नुहोस् न। अब सांसद हुनुभन्दा पहिले, मन्त्री हुनुभन्दा पहिलेका मान्छेका गति के थिए, उनीहरूको आर्थिक स्तर के थियो, त्यो सांसद भइसकेपछि मन्त्री भइसकेपछि कति छिटो उनीहरूले आफ्नो निजी प्रगति गर्छन्। त्यस कारणले संसदीय व्यवस्थाले बहुसङ्ख्यक मजदुर किसानको, बहुसङ्ख्यक श्रमिक जनताको चाहिँ हितको रक्षा गर्न सक्दैन भन्ने कुरा नेपालको मात्रै अनुभव होइन। तपाईँ बङ्गलादेश हेर्नुहोस्, त्यहीँ भारतै हेर्नुहोस्, दक्षिण एसियाका कतिपय गरिब मुलुकहरूमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने जनताको आधारभूत समस्या रोटी रोजी, शिक्षा, स्वास्थ्यको चाहिँ समाधान संसदीय व्यवस्थाले गर्नै सक्दैन।
म अन्तिम प्रश्नमा लागेँ। जस्तो विगतमा नेपालका नेताहरू चीन भ्रमणमा जाँदा चिनिया नेता वा राष्ट्रपतिले इन्डियासँग सम्बन्ध राम्रो बनाऊ भन्ने गरेको सुनिन्थ्यो, तर पछिल्लो पटक प्रम ओली चीन भ्रमणमा जाँदा नेपालको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा चीन रहेको सीको भनाइलाई कसरी बुझ्न उपयुक्त होला?
चाइनाको के हो भने अब नेपाल तीनतिरबाट घेरिएको छ, भारतद्वारा तीनतिरबाट घेरिएको छ, खुला छ यहाँ, लाखौँ लाख मान्छेहरू यहाँभित्र प्रवेश गर्छन्। यहाँका चाहिँ नि अब शासक प्रशासकहरूलाई दामले किन्न पाइन्छ, जनसाङ्ख्यिक आक्रमण पनि यहाँ उत्तिकै छ होइन। अर्कोतिर अब कैयौँ 50-60 हजार 70 हजार भूभाग अहिले पनि उसले थिचिमिची गरिरहेको छ। त्यो कुरा सबै चाइनाले हेरिरहेको छ होइन। त्यसो हुनाले अब चाइनाले भनेको तिमीहरू सतर्क पनि हुनुपर्छ भारतसित। अब हामीबाट अहिले त्यति खतरा छैन जति खतरा भारतसित छ भन्ने कुरा उनीहरूले डिप्लोमेटिक किसिमले भारतसितको सम्बन्ध चाहिँ राम्रै गरायो, ताकि तिमीहरूलाई सिक्किम हुन नपरोस्, तिमीहरूलाई भुटान हुन नपरोस् भन्ने उनीहरूको सदाशयता नै हो। पहिले माओ सेतुङ जाँदाखेरि पनि अब तिमीहरूको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता हामीबाट भन्दा उतैबाट खतरा छ भन्ने कुरा घुमाउरो रूपले उनीहरूले भने। त्यस कारणले अहिले पनि हामीलाई के महसुस हुन्छ भने भारतबाट चाहिँ नेपालको सार्वभौमता, अखण्डता, यहाँको प्राकृतिक साधन स्रोतमाथि उनीहरूले कब्जा गरिरहेछ, यहाँका राजनीतिक पार्टीहरू प्रशासनमाथि उसको जुन दबदबा छ, एउटा प्रभाव छ, र आफूले चाहेका मान्छेहरू विभिन्न ठाउँमा उसले यहाँ नियुक्ति गर्न सक्छ। जुन चलखेल छ भारतीयहरूको, त्यस खालको हस्तक्षेप अहिलेसम्म चीनबाट छैन। त्यस कारणले चीनले हामीलाई त्यसो भन्नुको मतलब तिमीहरू सतर्क भऊ है, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई बचाउने कुरा तिमीहरू आफैले हो, तिमीहरू आफै चनाखो हुनुपर्छ भनेर घुमाउरो रूपले उनीहरूले भनिरहेका छन्। र अहिले पनि नेपालको स्वाधीनता, नेपालको अस्मितामाथि उनीहरूको सकारात्मक दृष्टिकोणै छ चीनको भन्नुपर्छ। यद्यपि भारतसँग मिलेर लिपुलेखलाई उनीहरूले जुन खालले ट्रान्जिट पोइन्ट गराए त्यो चाहिँ उनीहरूको बदमासी हो, त्यो गल्ती हो, त्यसको हामीले विरोध गरेका छौँ।
हस्, समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्नो विचार, पार्टीका विचार राख्ने अवसर दिनुभयो। यहाँहरूलाई र डाँफे टिभी परिवारलाई धेरै धेरै धन्यवाद र श्रोता साथीहरूलाई धन्यवाद।